सन् 2005मा इरानका तत्कालीन राष्ट्रपति महमुद अहमदिनेजादले विश्वको नक्साबाट इजरायल नामक देशको अस्तित्व मेटाइदिने भनी दिइएको चेतावनीलाई इजरायलले अहिलेसम्म पनि गम्भीरतापूर्वक लिने गरेको छ। इरानलाई आणविक शक्ति सम्पन्न राष्ट्र बन्न नदिनका लागि उसका आणविक भट्टीमा ह्याक गरेर समस्या ल्याइदिने अनि वैज्ञानिकको हत्या गर्ने काम पनि इजरायलले प्रतिरक्षाको उद्देश्य लिएर गर्दै आएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पश्चिम एसियाका दुई शक्ति राष्ट्रको दुश्मनी किन लडिरहेका छन् छद्म युद्ध, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। इरान र इजरायल बीचको शत्रुतापूर्ण सम्बन्ध युद्धमा परिणत हुन सक्ने गरी विगत केही महिना यता चर्को बयान आइरहेका छन्। त्यसै क्रममा इजरायली वायुसेना प्रमुख मेजर जनरल टोमर बारले पनि इरानका आणविक भट्टीहरूमा आक्रमण गर्न सकिने बयान केही समयअघि दिएका थिए। त्यसअघि इरानको सरकारी पत्रिका तेहरान टाइम्सले पहिलो पृष्ठमा इजरायलको नक्सा प्रकाशित गरी त्यसमा विभिन्न मार्करहरू राखेर इरानले ती ठाउँहरूमा आक्रमण गर्न सक्ने दावी गरेको थियो। इजरायलले एक गलत कदम चालेमा उसका विभिन्न सहरहरू ध्वस्त हुने चेतावनी पत्रिकामा दिइएको थियो। कठोर बयान मात्र नभई दुई देशले कतिपय आक्रामक गतिविधि समेत गरिरहेका छन्। इरानले गत बिहिबार आणविक हतियार बोक्न सक्ने ब्यालिस्टिक क्षेप्यास्त्रहरूलाई अन्तरिक्षमा पुर्याउनका लागि स्पेस लन्चर प्रक्षेपण गरेको थियो, तर त्यो विफल भयो। एक अर्काको भूमिमा सिधै आक्रमण नगरेको भए पनि यी दुई देशले प्रोक्सी आक्रमण चाहिँ गर्ने गरेका छन्। त्यसै क्रममा इजरायलले गत मङ्गलबार इरान समर्थित मिलिसियाहरूलाई तारो बनाएर सिरियाको लाटाकियामा एक कन्टेनर टर्मिनलमा क्षेप्यास्त्र प्रहार गर्दा ठूलै विनाश भएको छ। सिरियाका विभिन्न लक्ष्यहरूमा इजरायलले आक्रमण गर्ने गरेकोमा यो पछिल्लो प्रहार हो। त्यसो त इरान र इजरायलले एक अर्काका मालवाहक जहाजहरूमाथि पनि आक्रमण गर्ने गरेका छन्, तर दुवै पक्षले एक अर्कामाथि यस्तो किसिमको आक्रमणको आरोप प्रत्यारोप गर्ने गरेको भए पनि त्यसलाई पुष्टि गर्ने प्रमाण उपलब्ध गराउँदैनन्। इरानसँग अमेरिका तथा युरोपेली मुलुकहरूबीच भएको आणविक सम्झौतालाई ब्युँताउने प्रयास भइरहेको बेलामा इजरायलले सुरक्षा जोखिम अनुभव गरी बयानहरू जारी गर्ने अनि विभिन्न कारवाही चलाउने गरिरहेको छ। उक्त सम्झौतालाई पुनर्जीवन दिइएमा इरानले आणविक हतियारहरू बनाउने र आफूमाथि आक्रमण गर्ने डर इजरायलले लिने गरेको छ। सन् 2005मा इरानका तत्कालीन राष्ट्रपति महमुद अहमदिनेजादले विश्वको नक्साबाट इजरायल नामक देशको अस्तित्व मेटाइदिने भनी दिएको चेतावनीलाई इजरायलले अहिलेसम्म पनि गम्भीरतापूर्वक लिने गरेको छ। इरानलाई आणविक शक्ति सम्पन्न राष्ट्र बन्न नदिनका लागि उसका आणविक भट्टीमा ह्याक गरेर समस्या ल्याइदिने अनि वैज्ञानिकहरूको हत्या गर्ने काम पनि इजरायलले प्रतिरक्षाको उद्देश्य लिएर गर्दै आएको छ। सन् 2010मा स्टक्सनेट र सन् 2012मा फ्लेम आक्रमण गरी इरानी आणविक भट्टीका सयौं सेन्ट्रिफ्युजहरू इजरायलले ध्वस्त पारेको थियो। साथै अप्रिल 2021मा इरानको नातान्ज रियाक्टर साइटमा विद्युत आपूर्ति ठप्प पारिएको ब्ल्याकआउट जस्तो अवस्था पनि इजरायलको गुप्तचर संस्था मोसादले साइबर आक्रमण गरेको कारण हो भनिएको थियो। त्यसबाहेक सन् 2020को नोभेम्बरमा इरानी वैज्ञानिक मोहसेन फखरीजादेको हत्यामा इजरायलको संलग्नता रहेको बताइन्छ। उनी अघि इरानका 4 जना वैज्ञानिकलाई पनि इजरायलले गोप्य कारवाही गरेर मारेको बताइन्छ। इजरायलले पटक्कै नचाहेको अनि अमेरिकाले पनि दिनुपर्ने जति चासो नदिएको भए पनि अस्ट्रियाको राजधानी भियनामा गत नोभेम्बर महिनादेखि आणविक सम्झौता बिउताउने विषयमा छलफल चलिरहेको छ। कोबर्ग प्यालेस होटलमा युरोपेली, रुसी र चिनिया प्रतिनिधिहरूले इरानी अधिकारीहरूसँग यस विषयमा कुराकानी गरिरहेका छन्। आणविक सम्झौताबाट एकपक्षीय रूपमा बाहिरिएकाले इरानले अमेरिकी अधिकारीहरूसँग प्रत्यक्ष कुराकानी गर्न मानेको छैन। अमेरिकी अधिकारीहरूले अन्य देशका प्रतिनिधिसँग वार्तामा भइरहेको प्रगतिको अद्यावधिक जानकारी लिइरहेको बताइन्छ। सन् 2015मा बाराक ओबामा प्रशासनले युरोपेली मुलुकहरूसँग मिलेर Joint Comprehensive Plan of Action अर्थात् इरान आणविक सम्झौता गरेको थियो। उक्त सम्झौता अन्तर्गत इरानले आणविक कार्यक्रम बन्द गर्ने अनि पश्चिमले उसमाथि लगाएको प्रतिबन्ध खुकुलो पार्ने सहमति बनेको थियो। तर डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि सन् 2018मा अमेरिका उक्त सम्झौताबाट बाहिरियो र इरानमाथि थप कठोर प्रतिबन्ध लगायो। प्रतिबन्ध फुकुवाबाट फाइदा उठाउँदै इरानले आफू समर्थित लडाकुलाई पश्चिम एसियाका विभिन्न स्थानमा बलियो बनाउँदै अमेरिकाका साझेदारहरूलाई अप्ठ्यारो पारिरहेको अनि सम्झौतालाई उल्लङ्घन गर्दै आणविक हतियार पनि बनाइरहेको आरोप ट्रम्प प्रशासनले लगाएको थियो। अमेरिका त्यसरी सम्झौताबाट एकपक्षीय रूपमा निस्किएपछि इरानले पनि सम्झौताका शर्तहरूलाई पालन गरिरहनुपर्ने बाध्यता नदेखेर आणविक इन्धन अर्थात् युरेनियमलाई सम्वर्धन गर्न थाल्यो।
उसले आणविक इन्धनलाई 60% शुद्ध बनाएर हतियार बन्ने स्तरमा पुर्याएको समाचारहरू प्रकाशित भएका छन्। इरानले आणविक हतियार बनाउन सफलता पाएमा पश्चिम एसियामा खतरनाक परिदृश्य बन्ने भएकाले बाइडन प्रशासन वार्ता सफल होस् भन्ने मनसाय राख्छ अनि आणविक सम्झौता आफ्नो पहलमा भएकाले त्यसलाई पुनर्जीवन दिन बाइडन स्वयं पनि इच्छुक छन्। त्यति हुँदाहुँदै पनि बाइडन प्रशासनले यसमा अपेक्षाकृत सक्रियता देखाइरहेको छैन। इरानले आफूमाथि लगाइएका सबै प्रतिबन्धहरू फुकुवा गर्न अनि भविष्यमा आणविक सम्झौताबाट एकपक्षीय रूपमा नबाहिरिन अमेरिका सामु शर्त राखेको छ। यस्तो शर्तबाट चिढिएको अमेरिकाले वार्ता सफल नभएमा वैकल्पिक उपाय पनि अपनाउन सकिने बताएको छ, तर त्यस उपायको विस्तृत विवरण दिएको छैन। इरानमाथि थप दबावमूलक प्रतिबन्ध वा सैन्य कारवाही उक्त विकल्प हुन सक्ने अनुमान विश्लेषकहरूले गरेका छन्। इजरायल भने इरानमाथि थप दबाव दिने पक्षमा छ। त्यस क्रममा उसले सैन्य कारवाहीको चेतावनी समेत दिइरहेको छ। इरानलाई आणविक हतियार बनाउन समर्थशाली राष्ट्र बन्न कुनै हालतमा नदिने इजरायलको उद्देश्य रहेको छ। अमेरिकाले इरानमाथिको कठोर प्रतिबन्ध कायम राखेको बेलामा आफूले गोप्य कारवाही चलाएर इरानका आणविक भट्टीमा युरेनियम सम्वर्धन तथा क्षेप्यास्त्र निर्माण कार्यलाई निर्मूल पार्ने अनि इरानी नेतृत्वमा त्रास उत्पन्न गराउने इजरायलको लक्ष्य देखिन्छ। त्यसो त अमेरिका पनि इरानको ब्यालिस्टिक क्षेप्यास्त्र प्रविधि थप विकसित नहोस् भन्ने चाहन्छ, किनकि त्यसले क्षेत्रीय शान्ति खलबलिन्छ भन्ने मत राख्छ। इजरायल र अमेरिकाले आफ्नो भूमिमा ठूलो आक्रमण गर्ने सोच नबनाउन् भनी निवारणात्मक प्रयोजनका लागि इरानले ब्यालिस्टिक क्षेप्यास्त्र निर्माण गरिरहेको हो। सायद त्यसले काम गरिरहेको हुनुपर्छ, किनकि इरानी भूमिमा इजरायल र अमेरिकाले हालसम्म ठाडै आक्रमण गरेका छैनन्, गोप्य कारबाही मात्र चलाएका छन्। इरान र इजरायलको सैन्य शक्तिको तुलना गर्नुपर्दा ती दुई बीच धेरै ठूलो अन्तर देखिँदैन। globalfirepower.com नामक रक्षा मामिला वेबसाइटले सन् 2018मा गरेको र्याङ्किङ हेर्दा इरानसँग संसारको 13औं शक्तिशाली सेना छ भने इजरायल उक्त सूचीमा 16औं स्थानमा छ। यी दुवैले एक अर्कामाथि ठाडो आक्रमणभन्दा पनि गोप्य कारवाही गरेर अभिष्ट पूरा गर्ने प्रबल सम्भावना देखिन्छ। इरानको सैन्य शक्ति कमजोर नभएकाले उसँगको युद्धमा अपार क्षति बेहोर्नुपर्ने यथार्थका विषयमा अमेरिका अवगत छ। इराक र अफगानिस्तान दुवै ठाउँमा भएको युद्ध अनावश्यक रूपमा लम्बिएर अमेरिकी स्रोत साधन बेकारमा नष्ट भएको तथ्यलाई अमेरिकाले मनन गर्दै आफू युद्धमा नहोमिने अनि इजरायललाई पनि युद्ध गर्नबाट रोक्ने देखिन्छ। इजरायललाई अमेरिकाको यस नीतिप्रति चित्त नबुझे पनि यसलाई स्वीकार गर्नुको विकल्प नहुने अमेरिकी मरिन कोर्प्सका पूर्व गुप्तचर अधिकृत स्कट रिटरको भनाई मुनासिब छ। त्यसैले इजरायलका मन्त्री याइर लापिडले अमेरिकाको सहमति नलिइकनै इरानको आणविक विकासलाई रोक्न सैन्य बल प्रयोग गर्ने भनी दिइएको चेतावनीलाई युद्धभन्दा पनि गोप्य कारवाहीको सङ्केतका रूपमा बुझ्नुपर्छ। त्यसो त गत वर्ष पनि इरानको आणविक कार्य जारी रहनु र जो बाइडन सत्तामा आएपछि आणविक सम्झौतालाई पुनः बिउताउने कोसिस गरेको भए पनि त्यसमा अपेक्षाकृत सफलता हासिल भएको थिएन। यता इजरायलले यस सम्झौतालाई कुनै पनि हालतमा सफल पार्न नदिनका लागि भरमग्दुर कोसिस गरिरहेको छ। वर्षको अन्त्य हुँदासम्म पनि सम्झौता सम्बन्धी वार्ता निष्कर्षमा पुग्न सकेको छैन। इरान र इजरायल बीचको शत्रुतापूर्ण सम्बन्ध युद्धमा परिणत हुन सक्ने गरी विगत केही महिना यता चर्का बयान आइरहेका छन्। त्यसै क्रममा इजरायली वायुसेना प्रमुख मेजर जनरल टोमर बारले केही समयअघि इरानका आणविक भट्टीहरूमा आक्रमण गर्ने चेतावनी दिएका थिए। त्यसअघि इरानको सरकारी पत्रिका तेहरान टाइम्सले पहिलो पृष्ठमा इजरायलको नक्सा प्रकाशित गरी त्यसमा विभिन्न मार्करहरू राखेर इरानले ती ठाउँहरूमा आक्रमण गर्न सक्ने दावी गरेको थियो। इजरायलले एक गलत कदम चालेमा उसका विभिन्न सहरहरू ध्वस्त पारिदिने चेतावनीले पनि अहिले मध्यपूर्वमा थप तनाव सर्किएको छ। त्यसो त यी दुवै देशले घोषित युद्ध नलडे पनि वर्षौंदेखि छद्म युद्ध भने लडिरहेका छन्। इरानले इजरायलको मालवाहक जहाजमाथि आक्रमण गर्ने गरिरहेको छ भने विशेषतः इजरायलले इरानका सैनिकभन्दा पनि वैज्ञानिकहरूमाथि निशाना बनाउने, साइबर हमला गर्ने जस्ता पर्दा पछाडिका युद्धहरू लडिरहेका छन्। अझ यी दुवै देशका दुई शक्ति राष्ट्रहरू समर्थनमा उभिएका छन्। इरानको समर्थनमा रुस उभिएको छ भने इजरायलको समर्थनमा अमेरिका। अहिले यी दुवै शक्ति राष्ट्रहरूमा युद्धको सङ्केत देखिएको हुँदा यता मध्यपूर्वका यी देशहरूमा पनि त्यसका बाछिटाहरू पर्न थालेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।